टसी दिले फ्याबुल्ला। स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ विशेष गरी के को बारेमा भन्यो भन्दाखेरि ས་ག་ཟླ་བ भनेको के हो भन्ने त्यसको बारेमा छोटकारीमा संक्षिप्तमा जानकारी दिनेछु। अन्तिमसम्म हेर्न नभुल्नुहोला। ས་ག་ཟླ་བ भनेको चाहिँ टिबेटनको हाम्रो ས་ག་ཟླ་བ भनेको चाहिँ हाम्रो टिबेटनको चौथो महिना अथवा 4 महिनालाई बुझ्न सकिन्छ। सागा भने चाहिँ के हो भने नक्षत्रको नाम हो। जस्तै 26वटा नक्षत्र भएको एउटा नक्षत्र चाहिँ यो 12 महिनामा घुम्दाखेरि चाहिँ सागा भन्ने नक्षत्र चाहिँ अनि यो महिनामा पर्नाले अनि सागा भनेको यही महिनाको दिन त्यो नक्षत्र पर्ने कारणले चाहिँ अनि ས་ག་ཟླ་བ भनेर बुझ्न सकिन्छ। विशेष गरी बौद्धलम्बीहरूले यो सागा दावामा चाहिँ यो महिनामा चाहिँ किन महत्त्वपूर्ण दिन्छ र किन महत्त्वपूर्ण रहेको छ भन्दाखेरि यो महिनाभित्रमा चाहिँ सिद्धार्थ गौतम बुद्ध यही महिनाभित्र चाहिँ त्रिसंयोग दिवस भनेर पनि बुझ्न सकिन्छ। जस्तै त्रिसंयोग दिवस भने चाहिँ के के हो भन्दाखेरि बुद्ध भगवान लुम्बिनीमा जन्मिनु भएको अनि बुद्ध भगवानले ज्ञान प्राप्त गर्नुभएको, बुद्ध गयामा ज्ञान प्राप्त गर्नुभएको अनि बुद्ध भगवान कुशीनगरमा अनि परिनिर्वाण हुनुभएको, यो तीनवटा दिवसलाई चाहिँ अनि त्रिदिवस पनि भनेर बुझ्न सकिन्छ। त्यसै गरी यो महिना एकदम महत्त्वपूर्ण कसरी लिन पर्दछ भन्दाखेरि यो महिनामा चाहिँ हामीले सक्दो अनि आफूले अकुशल कर्म त्यागेर चाहिँ कुशल कर्म गर्नुभयो भने चाहिँ के फाइदा छ भन्दाखेरि अरू महिनाभन्दा यो महिनामा चाहिँ तपाईँले कुशल कर्म गर्नुभयो भने हजारौँमा परिवर्तन हुने गरिन्छ। जस्तै तपाईँले एउटा कुनै पनि दान गर्नुभयो भने एउटा तपाईँले 1 रुपियाँ दान गर्नुभयो भने त्यो 1 रुपियाँ चाहिँ यो महिनामा तपाईँले दान गर्नुभयो भने चाहिँ एकदम हजारौँमा परिवर्तन हुनु पनि बुझ्न सकिन्छ। जस्तै टिबेटनमा बुमजुर युथावा भनिन्छ। त्यसको अर्थ के हो भन्दाखेरि हामीले जुनै कुशल कर्म गऱ्यो भने त्यो कुशल एउटा कर्म गर्दाखेरि यो महिनामा एउटा कुशल कर्म गर्दाखेरि हजारौँ करोडौँ कुशलमा अथवा आफ्नो धर्ममा पुण्यमा परिवर्तन हुन कारणले अनि बुमजुर दावा पनि भनिन्छ। यो महिनामा चाहिँ बौद्धलम्बी अथवा बौद्ध अबौद्धहरूले सबैजनाले बुद्धिस्ट भए पनि बुद्धिस्ट नभए पनि तपाईँ हामीहरूले यो महिनामा चाहिँ अनि दान जति सक्दो अनि आफ्नो इच्छाले दान गर्नुभयो भने, शीलमा बस्नुभयो भने अथवा ध्यानहरू गर्नुभयो भने चाहिँ एकदम हजारौँ करोडौँमा परिवर्तन हुनाले त्यसै गरेर जसरी भए पनि तपाईँ हामीले यो महिनामा चाहिँ बौद्धलम्बीहरू चाहिँ एकदम महत्त्वपूर्ण किन लिन्छ भन्दाखेरि अनि यो महिनामा चाहिँ त्रिसंयोग दिवस हुन कारणले अनि जतिवटा धर्म गरे पनि जतिचोटि गरे पनि त्योभन्दा हजारौँ गुणा परिवर्तन हुनाले विशेष गरी यो महिनामा चाहिँ बौद्धलम्बीहरूले के गर्ने गरिन्छ भन्दाखेरि गुम्बामा रहिरहने भिक्षुहरूले चाहिँ आफ्नो कसै न्युने बस्ने कतै प्राय जस्तो गुम्बामा चाहिँ अनि 15 दिनसम्म नै लगातार पूजा ध्यान साधनाहरू गर्ने, जस्तै अनि बाहिर गृहस्थीहरू चाहिँ गुम्बामा कोरो गर्ने, गुम्बामा अनि दानहरू गर्ने पनि गर्ने गरिन्छ। त्यो गर्नाले त्यो पुण्य चाहिँ के हुन्छ भने यो महिनामा गरेको त्यो पुण्यहरू चाहिँ हजारौँमा परिवर्तन हुन्छ। त्यसैले तपाईँ हामी सबैले अनि यो पुण्यले सम्झेर धेरै हजारौँमा परिवर्तन हुन पुण्यहरू हजारौँमा परिवर्तन हुन सक्छ भनेर तपाईँहरूले मनमा लिएर चाहिँ तपाईँले धर्म गर्नुभयो भने अवश्य यो फल चाहिँ तपाईँ हामीले पाउनेछ। त्यसै गरी यो महिनामा गरेको मात्रै फल पाउने, अरू महिनामा फल नपाउने भनेको होइन। त्यसै गरी यो महिनामा चाहिँ अनि हामीले एउटा धर्म गरेको पनि हजारौँमा परिवर्तन हुने कारणले तपाईँ हामी सबैले मिलेर अनि यो महिनामा अथवा तपाईँ कोरो गर्नुहुन्छ कि, अथवा तपाईँले ध्यानहरू गर्नुहुन्छ कि, अथवा अरूले दान गर्न सक्नुहुन्छ कि, जसै गरे पनि तपाईँले यो महिनामा चाहिँ अकुशल कर्महरू सबै त्यागेर कुशल कर्म गर्नुको लागि तपाईँहरू सक्दो अनि कोसिस गर्नु भन्न चाहन्छु। हस्त नमस्ते, टसी देलेक।